In association with Bodhi बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधि।
KNK International College, New Baneshwar, Kathmandu.
नमस्कार, बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। अक्षेश्वर परम्परागत बौद्ध कला महाविद्यालयमा भौतिक रूपमा पठन पाठन सुरु। कक्षा 12 सम्पन्न गरेका विद्यार्थीले स्नातक तहको शिक्षा लिन सक्ने। लुम्बिनी स्थित देवदहमा 19 करोड लागतमा यशोधरा भिक्षुणी विहारको निर्माण कार्य जारी। बौद्ध धर्मको प्रचारमा टेवा पुग्ने विश्वास। मायादेवी मन्दिर परिसरमा विश्व शान्ति प्रणिधान पूजा सम्पन्न। कोरोना महामारी अन्त्यको कामना। यान्त्रिक परीक्षणपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले परीक्षण उडान गर्ने। अब लुम्बिनी विश्व समुदायसँग प्रत्यक्ष जोडिने विश्वास। र म्यानमारमा बौद्ध दर्शनप्रति आकर्षण बढ्दा 87% जनता बौद्ध धर्मावलम्बी। बौद्ध दर्शनलाई पर्यटकीय क्षेत्र बनाउन नेपालले म्यानमारबाट सिक्नुपर्ने। अब समाचार विस्तारमा। अक्षेश्वर परम्परागत बौद्ध कला महाविद्यालयमा भौतिक रूपमा नै पठन पाठन सुरु भएको छ। कोरोना महामारीको कारण माघ 28 गतेबाट अनलाइन कक्षा हुँदै आएकोमा आइतबारबाट भौतिक रूपमा नै कक्षा सुरु भएको हो। स्नातक तहको मूर्तिकला र पौवा कला विषयमा पढाइ हुने सो महाविद्यालयमा 30 जना विद्यार्थी अध्ययनरत छन्। सो महाविद्यालयबाट अहिलेसम्म 1600 विद्यार्थी अनौपचारिक शिक्षा हासिल गरिसकेका छन्।
51 सालमै स्थापना भएको हो हैन। यसलाई चाहिँ नि हामीले एकाडेमिक रूपमा लुम्बिनी युनिभर्सिटीसँगको सहकार्यमा अहिले रिसेन्टली यसलाई चाहिँ नि सहकार्यमा अहिले सञ्चालन गरेको। अहिले चाहिँ हामी सुरुवातको भएको हुनाले चाहिँ नि कक्षा कोठा एउटा त्यो 30 जना क्यापेसिटीको, अनि हामीसँग चाहिँ ग्यालरी छन्, अनि ट्रेनिङ हल छन्, अनि चाहिँ अब स्केचको लागि हल छन्। त्यो गर्दाखेरि करिब चाहिँ 6-7 वटा कक्षाहरू छन्। +2 पास गरेकाहरूले चाहिँ यहाँ ब्याचलर्स डिग्रीको लागि चाहिँ पढ्न पाइन्छ। अब हाम्रो चाहिँ कक्षा सञ्चालन चाहिँ 28 गतेबाट सुरु भइसकेका छन् अनलाइनमा। अब फिजिकल्ली सुरु चाहिँ नि अहिले 8 गतेबाट हुँदैछ।
उक्त महाविद्यालयमा पौवा कला र मूर्तिकला सम्बन्धी कक्षा सञ्चालन हुँदै आएको छ। कक्षा 12 सम्पन्न गरेका विद्यार्थीले उक्त विद्यालयमा स्नातक तहको पठन पाठन गर्न सक्नेछन्।
कलेजको मेन उद्देश्य भनेको हाम्रो परम्परागत हाम्रो ट्रेडिसनल आर्टलाई नयाँ पुस्तामा हस्तान्तरण गर्न अनि यसलाई चाहिँ एउटा एकाडेमिक रूपमा, अब हुन त हाम्रो यो इन्स्टिच्युट यो ट्रेडिसनल ह्यान्डिक्राफ्ट सेन्टर भनेर अलमोस्ट 27 वर्ष हामीले इन्फर्मल्ली हैन, यो हाम्रो पहिला यो ट्रेडिसनल्ली जुन सिकाउँदै आएको शैली छ त्यसमा बेस गरेर हामीले चाहिँ 27 वर्ष जति चलायौँ यो अक्षेश्वर महाविहारमा। त्यसमा चाहिँ यो मूर्तिकला र पौवा चित्रको ट्रेनिङ झन्डै झन्डै 1600 विद्यार्थीहरूमा हामीले पुर्यायौँ।
महाविद्यालयमा अध्ययनरत विद्यार्थी परम्परागत बौद्ध कला विषयमा अध्ययन गर्न पाएकोमा खुसी रहेको बताउँछन्।
स्किल पनि डेभलप गर्न आएको, किनभने म पहिलादेखि नै आर्ट गर्थेँ अनि त्यही डेभलप गर्नलाई पनि म यहाँ आएको। अब म चाहिँ ट्रेडिसनल आर्ट जोइन गर्नुको कारण चाहिँ थाङ्का आर्ट पनि गर्छु भनेर आएको, त्यसैले हो।
अनि म चाहिँ एउटा शाक्य फ्यामिलीबाट बिलङ गरेको भएर चाहिँ मेरो ड्याडीको प्रोफेसन पनि ह्यान्डिक्राफ्ट भएकोले पनि म यहाँ जोइन गर्न आएको। आजको क्लास चाहिँ रमाइलो भयो। फर्स्ट डे थियो। फर्स्ट डेमा अब एक्सपेक्टेसन चाहिँ धेरै हुन्छ, एक्सपेक्टेसन अनुसार चाहिँ राम्रै थियो।
यो बिहारमा चाहिँ यो पहिलो भर्खरै सुरु गरेको एउटा ब्याचलर कोर्स हो। अनि यो चाहिँ यसको बारेमा चाहिँ मैले घरमा आन्टी र मम्मीबाट थाहा पाएँ र मलाई पहिल्यैदेखि नै आर्टमा इन्ट्रेस्ट थियो, ड्रइङ गर्नेमा इन्ट्रेस्ट थियो। अनि मेरो बुबाको काम पनि यही ह्यान्डिक्राफ्ट सम्बन्धी नै थियो। अनि यस कारणले गर्दा पनि मैले यो सिक्नको लागि जोइन गरेको हो। यो फर्स्ट डेमा चाहिँ मेरो अपेक्षा अनुसार चाहिँ राम्रै भयो क्लास आजको। यो परम्परागत जुन कला छ यो एकाडेमिकल्ली हामीले पढ्न पाइँदैन अनि यो हराउँदै गइरहेछ। अनि यसलाई चाहिँ हामीले पुस्ता हस्तान्तरण गर्नुपर्छ। त्यस कारणले गर्दा पनि यसलाई एकाडेमिकल्ली चाहिँ कलेज खोल्ने अनि यस्तो खालको चाहिँ प्रचार प्रसार चाहिँ हुनुपर्छ।
सो महाविद्यालयले 2051 सालदेखि अनौपचारिक रूपमा पठन पाठन गराउँदै आएकोमा अबदेखि भने औपचारिक रूपमा पठन पाठन सुरु भएको हो। लुम्बिनी स्थित देवदहमा यशोधरा भिक्षुणी विहारको निर्माण कार्य जारी छ। गत माघ महिनामा शिलान्यास भएको उक्त विहार 17 बिघा जग्गामा बनिरहेको छ। 3वटा भवन निर्माण हुने उक्त विहारमा एउटा भिक्षुणी निवास, एउटा पाहुना गृह र अर्कोमा बुद्धको मूर्ति रहनेछ। देवदहमा बन्दै आएको उक्त विहारको लागि जग्गा सोही ठाउँका मेयर हिराबहादुर खत्रीले उपलब्ध गराउनु भएको हो। सो विहारमा थेरवादी गुरुमाहरू बसोबास गर्नुहुन्छ। उक्त विहार निर्माणमा 19 करोड लागत लाग्ने अनुमान गरिएको छ। आवश्यक रकम विभिन्न विहार तथा विहार सङ्घका साथै उपासक उपासिका लगायत मनकारी दाताहरूबाट सङ्कलन गरिनेछ।
यो देवदहमा निर्माण हुन लागेको विहार यो चाहिँ नेपालका जति पनि थेरवादी गुरुमाहरू हुनुहुन्छ त्यो थेरवादियन गुरुमाहरूको यो चाहिँ धर्मलाई प्रचार प्रसार गर्ने हिसाबले बन्न लागेको विहार हो। यो पुस माघ महिनामा हामीले त्यहाँ चाहिँ शिलान्यास गर्यौँ। अनि त्यसपछि चाहिँ अब चाहिँ त्यो जुन चाहिँ गुरुमाहरूको विहार बन्न लागेको छ त्यहाँ चाहिँ अब जग निर्माण कार्य सम्पन्न हुनको लागि यो चाहिँ माटोहरू चाहिँ फिलिङ गर्दैछौँ। त्यसपछि हाम्रो दिबिसी हुन्छ अनि त विहार बन्छ। यो देवदहको जुन मेयर साहब हुनुहुन्छ नि, अनि उहाँले गुरुमाहरूको सङ्घलाई दिनुभएको हो। मेयरज्यूले नै गुरुमाहरूलाई चाहिँ यो चाहिँ प्रदान गर्नुभएको हो। यो अहिले हामीसँग 17 बिघा जग्गा छन्। हाम्रो त्यहाँ बन्ने त मुख्य बन्ने भनेको तिनवटा हो, एउटा गुरुमाहरूको आवास, एउटा चाहिँ गेस्ट हाउस, एउटा चाहिँ मेन बुद्ध हल। सबै बन्नलाई त हाम्रो त्यस्तै 18-19 करोडको बजेट छ।
यशोधरा भिक्षुणी विहार आगामी 5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। लुम्बिनी र कपिलवस्तुको बीचमा रहेको देवदहमा विहार निर्माण भए बौद्ध धर्मको प्रचार प्रसारमा टेवा पुग्ने विश्वास गरिएको छ। धर्मोदय सभाका उपाध्यक्ष दिवंगत बौद्ध उपासक लक्ष्मीदास मानन्धरको 32औं दिनको पुण्य स्मृतिमा लुम्बिनी मायादेवी परिसरमा पुण्य अर्पण तथा परित्राण पाठ सम्पन्न भएको छ। गत माघ 6 गते दिवंगत हुनुभएका लक्ष्मीदास मानन्धरको भिक्षु गुरुमा तथा परिवारद्वारा मायादेवी मन्दिर परिसरमा त्रिरत्न वन्दना गरिनुका साथै परित्राण पाठ गरियो। स्वर्गीय मानन्धरले लुम्बिनी विकास र लुम्बिनीलाई विश्वमा चिनाउन ठूलो योगदान दिनुभएको थियो। लुम्बिनी विकास कोषमा कोषाध्यक्षको रूपमा रहेर पनि उहाँले लुम्बिनीको विकासलाई अघि बढाउन योगदान दिनुभएको थियो। पुण्य स्मृतिमा भिक्षु बजिरोले बौद्ध दर्शन एवं प्रवर्धनमा दिवंगत मानन्धरको ठूलो योगदान रहेको गुणानुस्मरण गर्नुभयो।
विशेष गरी लक्ष्मीदास मानन्धरलाई हामीले सम्झँदाखेरि नेपालको बौद्ध साहित्यमा एवं नेपाली इतिहासमा स्वर्णिम अक्षरमा लेख्नुपर्ने व्यक्तित्व हुनुहुन्थ्यो। धर्मोदय सभामा पनि उहाँले उपाध्यक्षको पद धारण गरिकन देहत्याग गरुन्जेलसम्म उहाँले धर्मोदय सभामा रहिकन उपाध्यक्षको पद धारण गरिकन आफ्नो दिलो ज्यान लगाएर उहाँले बुद्ध शासनको उन्नतिको लागि, मानव कल्याणको लागि, समाजमा सुख शान्ति समृद्धिको लागि धेरै ठुलो योगदान दिनुभएको छ। विशेष गरी लुम्बिनी र लुम्बिनीको विकासको सम्बन्धमा र लुम्बिनीलाई विश्वमा चिनाउनको लागि र लुम्बिनी आजको यो ओहदामा पुर्याउनको लागि उहाँको धेरै ठुलो योगदान रहेको कुरा हामीले स्मरण गर्नुपर्दछ। लुम्बिनी विकास कोषमा पनि उहाँले कोषाध्यक्षको रूपमा आफ्नो पद धारण गरेर आजको तपाईहरूले देख्नुभएको यो मायादेवी मन्दिर यस उन्नत स्थितिमा पुर्याउनको लागि धेरै ठुलो योगदान गर्नुभएको थियो। त्यसै गरी लुम्बिनी धर्मोदय समितिमा पनि उहाँ आबद्ध भएर बौद्ध क्रियाकलाप एवं बौद्ध धर्म, दर्शन र संस्कृति प्रवर्धनमा उहाँको अमूल्य योगदान रहेको कुरा अहिले कृतज्ञतापूर्वक हामी उहाँलाई पुण्य अर्पण हेतुअर्थ स्मरण गर्न चाहन्छौँ। उहाँ 2078 साल माघ 6 गतेका दिन दिवंगत हुनुभएका थिए। आज 32औं दिन पुगेको छ। उहाँका सुपुत्रहरू कान्छो छोरो लक्ष्मी नारायणदास मानन्धरज्यू, त्यसै गरी उहाँका अन्य परिवारजनहरू आज लुम्बिनीमा आइकन उहाँको पुण्य स्मृतिमा पुण्यकर्म गर्दै पुण्य अर्पण गर्नलाई आउनुभएका छन्।
दिवंगत मानन्धरको 32औं दिनको पुण्य स्मृतिमा भिक्षु गुरुमा तथा उहाँको परिवारका सदस्यहरूको उपस्थिति रहेको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा विश्व शान्ति प्रणिधान पूजा सम्पन्न भएको छ। लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा शुक्रबारबाट सुरु भएको विश्व शान्ति प्रणिधान पूजा शुक्रबार सम्पन्न भएको हो। सिंगापुरको पहिलेङ्गी गुम्बाद्वारा आयोजित पाठ तथा पूजामा 400 बढी लामा तथा उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। कोरोना महामारीले विश्वमा अशान्ति ल्याएकोले बुद्ध जन्मभूमिमा विश्व शान्तिको कामना गरी प्रणिधान पूजा गरिएको हो। दोस्रो दिनको प्रणिधान पूजामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले सहभागी हुनुभई यस प्रकारको पूजाले सत्व प्राणीको हित हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले गुम्बा विहार निर्माणको लागि आवश्यक सहयोग गर्ने बताउनु भएको थियो।
सन्देशले गर्दाखेरि नेपालमा गौतम बुद्ध जन्मेको कुरा त्यो चाहिँ भइसकेको अवस्था छ। त्यसो भएको हुनाले म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस्ता पूजा आजा तपाईँहरूले चाहिँ शान्तिको लागि जुन चाहिँ पूजा आज अर्चना गर्नुभएको छ, त्यसको निमित्त नेपाल सरकार संस्कृति तथा पर्यटन नागरिक उड्डयन मन्त्रालयको तर्फबाट हामीले गर्नुपर्ने सहयोगको लागि के के गर्नुपर्छ, यहाँले नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरूले ल्याउनु होला। चाहे त्यो गुम्बाको कुरा होस्, चाहे अन्य विकास निर्माणका कुरा होस्, चाहे विद्यार्थीहरूलाई पठन पाठन गर्नको लागि विद्यालय भवनको कुरा होस्, तपाईँहरू आउनुहोस्। आगामी दिनमा, आगामी अब छिटै 3 महिनापछि हामी जेठ 15 मा बजेट वक्तव्य आउँछ, त्यो बेलामा हामी सबै तपाईँहरूका यी सबै कुराहरूलाई समावेश गरेर आगामी बजेटमा हामी राख्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
विश्व शान्तिको कामना गरी गरिएको मोल्लम पूजामा खेम्बो आचार्य गुरु, भिक्षु भिक्षुणीहरूदेखि विद्यालयका विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो। लुम्बिनी नगरपालिकामा रहेका सम्पूर्ण विद्यालयहरूमा बौद्ध शिक्षालाई नैतिक शिक्षाको रूपमा पाठ्यक्रम विकास गर्ने सम्बन्धमा छलफल सुरु गरिएको छ। बौद्ध शिक्षालाई पाठ्यक्रममा राखी पठन पाठन गर्नुपर्ने सम्बन्धमा लुम्बिनीमा बहस सूत्र भएको छ। काठमाडौँमा रहेको व्योमा कुसुमा बुद्ध धर्म संघ स्थानीय समाजसेवी तथा होटल व्यवसायीको सक्रियतामा बहस सुरु गरिएको हो।
यो कार्यक्रम पूर्ण रूपमा अब यो हामीले के भन्छौँ, सेकुलर होइन, निरपेक्ष, कुनै पनि त्यसले धर्मसँग सम्बन्धित नभइकनै गर्न सकिने कार्यक्रम हो।
लुम्बिनी स्थित त्रिबुद्ध आदर्श उच्च माध्यमिक विद्यालयको बैठक कक्षामा लुम्बिनीमा रहेका विद्यालयका प्रधानाध्यापक तथा सरोकारवाला पक्षसँग यस विषयमा छलफल भएको हो। बौद्ध परम्पराका विश्व प्रसिद्ध महागुरु परमपावन शरणनायक दुर्जोम स्याङ्गे पेमा शेर्पा रिन्पोछे परिनिर्वाण हुनुभएको छ। गत सोमबार साँझसम्म सकुशल रहनु भएको उहाँ मंगलबार बिहान निवासमै परिनिर्वाण भएको अवस्थामा फेला पर्नु भएको थियो। भोटमा उहाँको टुलको पहिचान निधिपति तथा प्रज्ञा डाकिनी तारा ल्यामो खिन्चे रिन्पोछेबाट भएको थियो। नेपालमा सिद्ध गुरु क्याब्जे ज्याडल रिन्पोछे, ठिन्ले नोर्बो रिन्पोछे र मिलिङ ठिजेन रिन्पोछेले दुर्जोम रिन्पोछेको निर्माण कार्यको रूपमा पहिचान गर्नुभएको थियो। उहाँ भोट, नेपाल र भुटान लगायतका देशहरूमा प्रसिद्ध हुनुहुन्थ्यो। 32 वर्षीय उहाँको परिनिर्वाणले बौद्ध अनुयायीहरूमा अतुलनीय क्षति पुगेको छ। जगतहितको निमित्त अनुयायीहरूले उहाँको शीघ्र पुनर्जन्मको कामना गरिरहेका छन्। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान भर्ने तयारी भइरहेको बेला लुम्बिनी थाई बिहारका प्रमुख श्रद्धेय सुपोट भन्तेले सफल उडानको लागि मंगल कामना गर्नुभएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक उडान सफल भएपछि थाई एयरलाइन्सले पनि परीक्षण उडान भर्ने तयारी गरेको छ। यस अवसरमा थाई बिहारका प्रमुख श्रद्धेय सुपोट भन्तेले सफल उडानको लागि हौसला प्रदान गर्नुभएको छ। साथै उहाँले सफल उडानको लागि मंगल कामना पनि गर्नुभएको छ। विमानस्थलमा यान्त्रिक उडान सफल भएपछि नेपाल एयरलाइन्सको वाइड बडी विमानको परीक्षण उडान गरिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पेमबहादुर आलेले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सको वाइड बडीबाट परीक्षण उडान गरिने बताउनु भएको छ। यान्त्रिक परीक्षण उडान सफल भएकोमा खुसी व्यक्त गर्दै उहाँले फागुन 15 पछि नेपाल एयरलाइन्सको वाइड बडीबाट परीक्षण उडान गरिने बताउनु भएको हो। परीक्षण उडान सफल भए लगत्तै नियमित उडान सुरु गरिने पनि मन्त्री आलेले बताउनुभयो। विमानस्थलको निरीक्षण गर्न भैरहवा पुग्नुभएका मन्त्री आलेले आगामी बुद्ध पूर्णिमामा विभिन्न देशका बौद्ध धर्मावलम्बीहरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सोझै अवतरण गर्ने विश्वास व्यक्त गर्नुभयो। यो विमानस्थल सुचारू भएपछि भगवान बुद्धको जन्मस्थल लुम्बिनी विश्व समुदायसँग प्रत्यक्ष जोडिने विश्वास व्यक्त गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। शान्तिका प्रवर्तक भगवान गौतम बुद्धको दर्शनबाट म्यानमारका जनता निकै प्रभावित भएको देखिन्छ। जनजनमा भगवान बुद्धप्रति आस्था बढ्ने क्रम बढ्दो छ। एक रिपोर्ट। म्यानमारको इन्टरनेसनल थेरावादा बुद्धिस्ट मिसनरी युनिभर्सिटी लगायत थुप्रै कलेज तथा स्कुलहरू मार्फत बुद्ध शिक्षाको प्रचार बढ्दो छ। स्कुल शिक्षादेखि उच्च शिक्षासम्म पढाइ हुने म्यानमारमा नेपाल, भारत, श्रीलङ्का, ताइवान लगायत विश्वका अन्य देशका नागरिक पनि बुद्ध दर्शनबारे अध्ययन गर्न त्यहाँ पुग्दछन्।
अध्ययन बाहेक त्यहाँ रहेका बुद्धका मूर्ति एवं स्तूपाहरू पनि विदेशी पर्यटकहरूका लागि निकै आकर्षणको केन्द्र बनिरहेको छ। म्यानमारले सोदागन प्यागोडा, गोल्डेन रक लगायत 10 ठाउँलाई त्यहाँको महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा विकास गरी बाह्य पर्यटकलाई आकर्षित गरिरहेको छ। म्यानमारको ठूलो सहर याङ्गुनमा रहेको सोदागन प्यागोडा त्यहाँको सबैभन्दा राम्रो पर्यटकीय स्थलहरूमध्येको एक हो। भगवान गौतम बुद्धको कपाल र अन्य अस्थि धातुहरू त्यहाँ राखेर बनाएकोले त्यसको महत्त्व निकै रहेको बताइन्छ। 2500 वर्ष पुरानो सोदागन प्यागोडा 366 फिट अग्लो रहेको छ। पहाडको टुप्पोमा रहेको गोल्डेन रक अर्को महत्त्वपूर्ण पर्यटकीय स्थल हो। भगवान बुद्धको कपाल राखिएको सो गोल्डेन रक समुद्र सतहबाट 3600 फिट माथि रहेको छ। यसरी सानै कक्षादेखि उच्च शिक्षासम्म बुद्ध दर्शनमा पढाइ हुने म्यानमारले बुद्धको मूर्तिको अवलोकन गराएर करोडौं डलर विदेशी मुद्रा आर्जन गरिरहेको छ। म्यानमारमा रहेका 5 करोड जनतामध्ये 87% जनता बौद्ध धर्मावलम्बीहरू रहेका छन्। नेपालबाट टाढा रहेको म्यानमारले नेपालमा जन्मनुभएका भगवान गौतम बुद्धको दर्शनलाई आफ्ना जनजनमा पुर्याएको देख्दा खुसी नहुने कुनै नेपाली होला र? म्यानमार सरकारले जस्तै नेपाल सरकारले पनि बुद्धको दर्शनलाई जनजनमा पुर्याउन अझै पहल गर्नुपर्ने देखिन्छ। बाेधि टेलिभिजन समाचार डेस्क। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। अक्षेश्वर परम्परागत बौद्ध कला महाविद्यालयमा भौतिक रूपमा पठन पाठन सुरु। कक्षा 12 सम्पन्न गरेका विद्यार्थीले स्नातक तहको शिक्षा लिन सक्ने। लुम्बिनी स्थित देवदहमा यशोधरा भिक्षुणी विहारको निर्माण कार्य जारी। 19 करोड लागत लाग्ने अनुमान। बौद्ध धर्मको प्रचारमा टेवा पुग्ने विश्वास। मायादेवी मन्दिर परिसरमा विश्व शान्ति प्रणिधान पूजा सम्पन्न। कोरोना महामारी अन्त्यको कामना। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्स मार्फत परीक्षण उडान गरिने। यान्त्रिक परीक्षण सफल। लुम्बिनी विश्व समुदायसँग प्रत्यक्ष जोडिने विश्वास। र म्यानमारमा बौद्ध दर्शनप्रति आकर्षण बढ्दा 87% जनता बौद्ध धर्मावलम्बी। बौद्ध दर्शनलाई पर्यटकीय क्षेत्र बनाउन नेपालले म्यानमारबाट सिक्नुपर्ने। समाचार अहिलेलाई सकियो। बाेधि टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, YouTube र फेसबुकका साथै मोबाइलमा बाेधि टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।